मेरो त भ्यू चाहिँ आउनु थाहा छोड्यो साथी हो। दिनभरि दोकानमा बिजी हुन्छु, कुद्नु पाउँदिनँ। दोकानमा वाइफाई छैन। पहिलाको दोकान त छोडिहालेँ, अर्को दोकान अलिक पर छ, वाइफाई छैन। 1 जिबी डाटाबाट चल्छु। अनि रुममा चाहिँ वाइफाई नै छ है। अनि रुममा आउँदा बिहान बेलुका र कसैको प्री र एलबीमा आउनु सक्दिनँ, त्यसको लागि क्षमा चाहन्छु। जो जो मेरो प्रीमा र भिडियोमा आउनुहुन्छ, हेरिदिनुहुन्छ, उहाँहरूको भिडियोलाई म जसरी भए पनि 3-4 दिन लगाएर भए पनि वाच गरी छोड्छु। कसैले मेरो कमेन्ट चेक गरेन भनेर मन दुःख नगर्नु होला। कमेन्ट चेक गर्दै, भिडियो फुल वाच गर्दै गर्ने गरेको छु आजकल है साथीहरू मैले। अनि त्यही पनि 100-150 साथीहरूको भिडियो हेर्नुलाई तिनवटा मोबाइलबाट 2 दिन 3 दिन त लागिहाल्दो रहेछ नि साथीहरू है। मैले चाहिँ त्यस्तो गर्नु थालेको छु साथीहरू। प्रीमा आएन, एलबीमा आएन भनेर मन नदुखाउनु होला। म आउनु नसके पनि मेरो भिडियोमा आउने साथीहरूको चाहिँ मैले जसरी भए पनि, जे गरेर भए पनि फुल वाच गर्न थालेको छु है। है साथीहरू, अब के गर्ने है, जिन्दगी यस्तै रहेछ नि त, बिजी लाइफ। खै कस्तो खालको बिजी हो हो यो पनि, मैले त बुझ्नै सकिनँ हौ जिन्दगीलाई। मैले त कपिराइट नहोस् मेरो यसमा भनेर यसो गला जस्तै छ त त्यो साउन्डलाई त एकथोरी है साथीहरू, गीत बजिरहेछ भने चाहिँ यसरी गर्नु। जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि यो। जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि यो। हाँसिराख न, माया बोलिराख न, हाँसिराख न, माया बोलिराख न। यति भन्दै आजको यो भ्लगलाई, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। फेरि भन्दै आगामी दिनहरूमा पनि, आगामी भिडियोहरूमा पनि यस्तै यस्तै आशा राख्दै आजको यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा, नेक्स्ट भ्लगमा भेटौँला भन्ने आशा राख्दै।